mytriptonepal.com. Book your flight tickets online.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। तपाई जीवनमा सबैभन्दा बढी विश्वास गर्नुहुन्छ विवाहित भए श्रीमान या श्रीमतीको, अविवाहित भए आमा बाबुको या प्रेमी प्रेमिकाको? सामान्यतया पाइने उत्तर यस्तै हुन्छ। हाम्रो समाजमा श्रीमानलाई पति मात्र होइन परमेश्वरको पनि दर्जा दिने संस्कार छ। पतिको प्रस्ताव सामान्यतया अकाट्य नै हुन्छ, तर दोलखाको एउटा घटनाले यो मान्यतामा पुरै धक्का दिएको छ। मान्यतामा धक्का त दिएको छ नै, एउटी नारीको जीवनमा कहिल्यै नसोचेको बर्बादी आइलागेको छ। अमेरिका जाने सपना तुइएको छ नै, अपमान र अन्यायको खात लागेको छ उनको जीवनमा। यसले अमेरिका र श्रीमान प्रतिको अन्धभक्तिलाई एकसाथ चकनाचुर पारिदिएको छ। एउटा त्यस्तो नाटकीय सम्बन्ध विच्छेद जसलाई पतिले बनाइदिए वास्तविक। हेरौं यो नौलो घटनाको नालीबेली।
यिनी हुन् मन्दिरा न्यौपाने। 19 वर्षको उमेरमा यिनको विवाह दोलखा बुलुङ 2 का 27 वर्षीय हेमन्त शंकर आचार्यसँग भएको थियो। हेमन्तले मन्दिरासँग 67 माघ 10 मा माघी विवाह गरेका थिए। दोलखाको माघा पौवा 5 की मन्दिरासँग उमेर, जात, रूप, शिक्षा आदिमा मेल खान्थ्यो। धेरै कुरा मिलेपछि दुई परिवार यो सम्बन्ध जोड्न तयार भए। विवाह हुनु एक महिना अघि हेमन्तले मन्दिरालाई देखेका थिए। हेमन्तलाई मन्दिरा मन पनि परेछ। परम्परागत ढंगबाट विवाह गर्दा वरवधुको जन्मकुण्डली मिलाउने चलन छ। धार्मिक रीतिरिवाज र संस्कारलाई औधी मान्ने हेमन्तका परिवारले मन्दिराको जन्मकुण्डली मागे। चलाख हेमन्तले बाबुआमाले बुझ्नु अघि नै आफ्नो र मन्दिराको जन्मकुण्डली मिल्छ मिल्दैन ज्योतिषीलाई देखाए। धेरै कुरा मिलेर पनि दुवैको विवाह कुण्डली अनुसार नमिल्ने देखियो। कुण्डलीले विवाह रोक्न खोज्यो। हेमन्तले कुण्डलीलाई अलिकति फेरबदल गरिदिए ताकि दुवैको विवाह कुण्डली अनुसार पनि मेल खाओस्। मेल खाने कुण्डली आफ्ना बाबुआमालाई हेमन्तले दिए। विवाहका लागि अब केही बाधक बनेनन्। धार्मिक रीतिरिवाज अनुसार दुवैको लगन गाँठो 67 माघमा गाँसियो। केही समय गाउँमै बसेपछि हेमन्त र मन्दिरा काठमाडौँ आए। विवाहको सुरुवाती दिनमा पति पत्नी बीच माधुर्य सम्बन्ध हुनुपर्थ्यो, तर सम्बन्धले स्वाभाविक मोड लिएन। सुरुवाती दिनमा पति पत्नी बीच न आत्मीय न कटुतापूर्ण सामान्य किसिमले दिनहरू बित्दै गए। केही समयपछि हेमन्तले मन्दिरासँग असाध्यै आत्मीयता देखाउन थाले। पत्नीको धेरै ख्याल गर्न थाले। मन्दिराले पति सुखको महसुस गर्न थालिन्। पतिको मायामा चुल्लुममा डुबिन्। त्यही डुबाईको मौका छोपेर हेमन्तले मन्दिरालाई अमेरिका जाने योजना सुनाए। अमेरिका जाने लालचमा हेमन्तका सबै योजनामा मन्दिराले सहमतिको टाउको हल्लाइन्। हेमन्तको योजना अनुसार पति पत्नीसँगै जान नमिल्ने भएका कारण सम्बन्ध विच्छेदको नाटक गर्नुपर्ने भयो। नाटक मानेर मन्दिराले काठमाडौँ जिल्ला अदालतमा पतिसँग बस्न नसक्ने भन्दै निवेदन दिइन्। निवेदन उप सुनवाई भयो। पति पत्नीसँग बस्न नसक्ने जिकिरमा अदालतले सम्बन्ध विच्छेद गरिदियो। नाटकीय सम्बन्ध विच्छेद भएका कारण मन्दिराले अंशको प्रसंग उठाइनन्। सन्तान थिएनन्। सम्पत्ति पनि नलिने भएपछि 68 चैतमा सम्बन्ध विच्छेद सजिलै भयो। सम्बन्ध विच्छेद गरेको कुरा पति पत्नी बाहेक एकाध मानिसले थाहा पाए।
कागजी सम्बन्ध विच्छेद भएका कारण दुवैले अलग बस्नुपर्ने आवश्यकता थिएन। समाजलाई यसबारे जानकारी पनि थिएन। काठमाडौँमा लिएको डेरामा दुवैजना 6 महिना सँगै बसे। सम्बन्ध विच्छेद भएको चैत्र सकिने बित्तिकै 69 साल सुरु भयो। दुवैले नयाँ वर्ष मनाए। असार साउनमा वर्षा सुरु भयो। गाउँमा यही बेला खेतीपाती सुरु हुन्छ। मन्दिराले असल बुहारीको भूमिका निभाउन घर गइन्। वर्षामा खेतीपाती गरिन्। सासू ससुराले बुहारी आएर खेतीपातीमा सहयोग गरेको देखेर खुसी भए। खेतीपाती सकियो, मन्दिरा काठमाडौँ फर्किन्। वर्षा सकिएपछि दशैं आयो। दशैंमा मन्दिरा र हेमन्त दोलखा पुगे। दशैंमा मन्दिराले सासू ससुराको हातबाट टीका थापिन्। पतिले जमरा लगाइदिएपछि खुट्टा ढोगिन्। दशैं सकियो, हेमन्त काठमाडौँ फर्किए। सासू ससुरा तीर्थ गएका कारण मन्दिरा घर रुङ्न दोलखा नै बसिन्। सासू ससुरा तीर्थबाट फर्किए, मन्दिरा माइती जान पर्ने भयो। उनी माइती गइन्। माइतीबाट फर्कन उनले पतिलाई फोन गरिन्, तर हेमन्तले फोनमै स्पष्ट पारिदिए, अब काठमाडौँ आइरहन पर्दैन। अर्थात् सम्बन्ध विच्छेद नाटकीय थिएन, वास्तविक थियो। आफ्नो बाटो समाउने र फेरि कहिल्यै नभेट्ने मन्दिराका सबै सपना हेमन्तको जवाफले चकनाचुर भए। अमेरिका जान गरेको नाटकले जीवनको मोड नै बदलिदियो। हेमन्तले बाटोको काँडा पन्छिएको महसुस गरे। मन्दिराले जीवन नै बर्बाद भएको महसुस गर्न थालिन्। यो दाबी मन्दिराको हो। मन्दिराको यो दाबीमा कति सत्यता छ? हेमन्तले मन्दिरा छाड्नुको कारण के थियो त?
अमेरिका लैजान्छु भन्दै पतिले नै पत्नीको विश्वासमा घात गरे झैं देखिन्छ। यो वास्तविक कथाले विश्वास कसको गर्ने कसको नगर्ने भन्ने बहस नै सृजना गर्न सक्छ। आफ्नै पतिले यसरी झुक्क्याएर सम्बन्ध विच्छेद गर्नुको पछाडि के कारण हुन सक्छ? हेमन्त शङ्कराचार्यका गाउँका धेरैले एक स्वरमा भनेका छन्, दाइजो नल्याएको कारण यस्तो जालसाजी भयो। मन्दिरा नेउपानेमाथि अन्याय भयो। बुलुङ 2 साउने पानीका बासिन्दा हेमन्तका आफन्तहरू के भन्छन् त्यो हामी एक एक गरी देखाउनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी एउटा जालसाजी सम्बन्ध विच्छेदमा केन्द्रित छौँ। मन्दिराले गरेको दाबीमा सत्यता खोज्न हामी दोलखाको बुलुङ नै पुग्यौं। अविरल वर्षाको कारण 2 घण्टाको पैदल उकालो चढेर बुलुङको साउने पानी गाउँ पुग्न सम्भव भएन, तर हेमन्तका छिमेकी र आफन्तहरू घटनाबारे बयान दिन 1 घण्टाको ओह्रालो छरे। बुलुङ स्थित तामाकोशीको किनारमा हामीसँग 17 वर्षदेखि 71 वर्षसम्मका व्यक्तिले सम्बन्ध विच्छेद नाटकीय भएको प्रशस्त आधार नै दिए। हेरौं बुलुङवासीले दिएको बयान।
मन्दिरा नेउपानेलाई झुक्काएर हेमन्त शङ्कर आचार्यले सम्बन्ध विच्छेद गराएको बुलुङ 2 साउने पानीका स्थानीयवासीले दावी गरेका छन्। हेमन्त शङ्करका आफन्त र छिमेकीले सो स्वीकारोक्ति गरेका हुन्। मन्दिरासँग विवाह गर्न कुण्डली नै परिवर्तन गर्ने हेमन्तले आखिर किन सम्बन्ध विच्छेदको जालसाजी गरे त? बुलुङ 2 साउने पानीका 7 जना साँची हामी प्रस्तुत गर्दैछौं, जसले घटनाको वास्तविकता बुझेका छन्। उनीहरूले यो घटनालाई कसरी लिएका छन् त? हेमन्तका विद्यालय शिक्षक 71 वर्षीय विश्वनाथ आचार्यले दाइजोको लोभमा सम्बन्ध विच्छेद गरिएको दावी गरे।
यसो गर्नुको कारण सायद अघि हाम्रो भतिजले भने जस्तै कुनै बढी आशाले हो कि दाइजो आशा हो।
अमेरिका लैजाने भन्दै जालसाजी गरेर सम्बन्ध विच्छेद गरिएको घटनामा बुलुङवासी आश्चर्यमा समेत परेका छन्। हेमन्तका आफन्त तथा छिमेकी हरिशरण आचार्यले नाटकीय सम्बन्ध विच्छेदलाई पछि वास्तविकतामा परिणत गरिएको बताए। उनले मन्दिरा 2069 असारमा र सोही वर्षको दशैंमा बुलुङ गएको जानकारी दिए।
उसले 69 साल असारमा गएर खेत रोपेको थाहा छ। 69 साल दसैँमा गएर घरमा बसेर टिकाटालो गरेको थाहा छ होइन। त्योभन्दा पछाडि हामीले न्युजमा आएपछि मात्रै यो डिभोर्स भएको यताउता खबरहरू थाहा पाएको हो।
जालसाजीको यो अनौठो नमुनाबाट बुलुङवासी दुखी समेत भएका छन्। उनीहरूले यस्तो संस्कृतिको विकास भएमा भावी पिँढीले गलत संस्कार सिक्ने ठहर गरेका छन्। बुलुङ गाविस वडा नम्बर 5 का वडा नागरिक मञ्चका अध्यक्ष सोभियत आचार्यले यस्तो घटनाका कारण छोरा नातिमा गलत संस्कार बस्न सक्ने औंलाए।
भविष्यका सन्ततिहरूको विवाह हुँदैन, छोरा नातिहरूको विवाह हुँदैन, छोरी बेटीहरूको विवाह हुँदैन, यसले समग्र गाउँको बेइज्जत भयो भन्ने समस्त स्थानीयवासीको सोचाइ छ।
स्थानीय तथा हेमन्तका आफन्त जनक कुमार आचार्यको दृष्टिमा त बिना कारण पत्नीसँग सम्बन्ध विच्छेद गर्नु अपराध नै हो।
त्यसो गर्नु बेठिक हो। केही नगरी मानवको केही गल्ती नभइकन त्यसलाई निषेध दिन के अरे अपराध हो त्यो।
हेमन्त शङ्कर आचार्यका छिमेकी बाबु खड्काले पनि 2069 सालको वर्षायाममा खेतीपाती गर्न मन्दिरा गाउँ पुगेको र दशैंमा टीका थापेको जानकारी दिए।
याद दोहोऱ्याएर अब उनीहरूको प्रतिक्रिया सुन्दाखेरि छुट भयो भन्ने सुनेको थियो होइन। पछि आएर उनीहरू एकै घरमा बसे, एकै घरमा काम चलाए, टिका थापे।
हेमन्तका आफन्त तथा सदियार घनश्याम मन्दिरा न्यौपानेलाई अन्याय भएको बताए। उनले यस्तो अन्याय गर्ने व्यक्ति हेमन्त नै भएको दावी गरे।
यस्तो अन्याय अत्याचार गर्नुभएछ हेमन्तजीले।
जालसाजी गरेर सम्बन्ध तोडिएको विषय बुलुङ गाविसमा यतिखेर चर्चामा छ। यो घटनाको विषयमा परपरका बासिन्दाहरूले समेत सुनेका रहेछन्।
झुक्काएर डिभोर्स गरेको, डिभोर्स पछाडि पनि श्रीमतीलाई घरमा ल्याएको, आफू ससुराली गए भन्नेसम्म सुनेको छु।
यी सबै साँचीहरूले हामीसँगको कुराकानीमा वर्षामा मन्दिरा बुलुङ पुगेको र दशैंमा टीका थापेको बताएका थिए। यो विषयमा उनीहरूको एक स्वर थियो र एउटै प्रश्न थियो, 2068 सालको चैत्रमा सम्बन्ध विच्छेद गरेकी मन्दिरालाई हेमन्त शङ्करले वर्षायाममा र दशैंमा आफ्नै घर किन लगे त?
कानूनी दृष्टिले हेमन्त शङ्कर र मन्दिरा पार पाचुके गरिसकेका पति पत्नी हुन्, तर कानूनमा सधैँ न्यायका लागि पर्याप्त हुँदो रहेनछ। बुलुङवासीका यी भनाइले एउटा तथ्य पुष्टि गर्न खोजेको छ। त्यो के हो भने अदालतले गरेको फैसला पनि कहिलेकाहीँ विवादमा पर्न सक्दो रहेछ। पतिको विश्वासमा परेर यस्ता गम्भीर निर्णय महिलाहरूले लिन नहुँदो रहेछ। तर प्रश्न, पतिको पनि विश्वास नगरे कसको चाहिँ गर्ने त? विश्वास तिनैले तोड्छन् जो माथि विश्वास गरिएको हुन्छ। विश्वासघातको विशेषता नै सायद यही हो। विश्वासमा अडेको यो जगमा विश्वासघातका यस्ता नमुनाहरू बेला बेलामा देख्न पाइँदो रहेछ। पति पत्नीका थप विषय सहित हामी उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। मन्दिरा न्यौपाने एक प्रतिनिधि पात्र मात्र हुन सक्छन्, घटनाहरूसँग पनि भएका हुन सक्छन्। कतिपय त घटना सार्वजनिक नै हुँदैनन्। एक महिलामा परेको यो घटनाको अन्तर्वस्तु के हो त? उनका पूर्व पतिको तर्फबाट हामीले जान्ने कोसिस गर्यौं। मन्दिराका पति हेमन्त शङ्कर आचार्य हाम्रो आग्रह स्वीकार गर्दै भेट्न समेत आए, तर उनले हामीसँग औपचारिक कुरा भने गर्न अस्वीकार गरे। उनका भनाइ के छन् त? वास्तवमै जालसाजी भएकै हो वा विषय अरू नै छ? यो हेर्नुहोस्।
हेमन्त शङ्कर आचार्यको दावी अनुसार उनका विरूद्ध बोल्ने बुलुङ 2 साउने पानीका 71 वर्षका वृद्ध लगायत सबै उनका विरोधीहरू हुन्। उनलाई पढाउने शिक्षक विश्वनाथ आचार्यले पनि झुट बोलेका हुन्। हिमालय टेलिभिजनसँग त्यस्ता मात्रै व्यक्तिहरूको साक्षात्कार भयो जो हेमन्तका जानी दुश्मन थिए। उनीहरूले हेमन्तका विपक्षमा मात्रै धारणा राखे अथवा भनौं मन्दिरा न्यौपानेका पक्षमा बोलिदिए। मन्दिराको दावी पनि सबै गलत हुन् भन्ने हेमन्तको धारणा थियो। 2068 चैत 17 गते दुवैबीच सम्बन्ध विच्छेद भएपछि एक दिन पनि सँगै नबसेको हेमन्तले बताए। 2069 साउनमा खेतीपातीका लागि मन्दिरा बुलुङ पुगेकी होइनन्। दशैंमा पनि हेमन्तले नआउनु भन्दा भन्दै मन्दिरा सम्बन्ध विच्छेद भइसकेको पतिको घरमा दशैं मान्न गएकी थिइन्। मन्दिराले त्यो दशैंमा कसैबाट टीका जमरा नलिएको उनले बताए। सम्बन्ध विच्छेदपछि मन्दिराका फुपूका छोरा मार्फत अंश समेत पठाएको हेमन्तको भनाइ छ। अंश बापत 3,50,000 रूपियाँ दिएको उनले बताए। सम्बन्ध विच्छेद गर्दा अंश नलिनेमा सहमति भएको थियो, तर पछि अंश दिनुपर्ने भएपछि मन्दिराका फुपूका छोरासँग 3,50,000 रूपियाँ ऋण लिएको कागज बनाइयो। ऋण भुक्तान गरेको कागज पनि बनाइयो। खासमा अंश दिन त्यसो गरिएको हेमन्तको जिकिर छ। अंश दिएको भए दिएकै कागज किन बनाइएन, अनुत्तरित छ। हेमन्तले दाइजोका कारण सम्बन्ध विच्छेद भएको आरोप निराधार भएको बताए। उनले मन्दिराको घमण्डीपनका कारण सम्बन्ध विच्छेद गर्नु परेको सुनाए। मन्दिराकै स्वेच्छाले सम्बन्ध टुटेको उनको भनाइ थियो। अमेरिका जान जालसाजी गरेको कुरामा कति पनि सत्यता नभएको उनले बताए। मन्दिराको घमण्डका कारण सम्बन्ध विच्छेद भएको दावी हेमन्तको छ, तर मन्दिरा अहिले पनि पतिले दिएको धोका सम्झेर दिनहुँ रुन्छिन्।
एउटा यस संसारमा मानव र दानव दुईटा जन्म हुन्छन् होइन। मैले श्रीमान दानवै पाएछु होइन। सबैजनालाई कुरा गर्दा सबैजनाको आँखा रसाउँछ, तर उसको
उनी अहिले पनि पूर्व पतिलाई नै आफ्नो पति मानिरहेकी छिन्। उनको भनाइमा त्यो त केवल नाटकीय सम्बन्ध विच्छेद मात्रै थियो। वास्तविकतामा उनीहरू अहिले पनि पति पत्नी नै हुन्।
मैले त कसको विश्वास गर्ने? मैले हेल्प नगरेर उसलाई सुख दुःखमा साथ दिन्छु भनेर त मैले वचन त्यो जुन अब त्यो के हुन्छ कन्यादानको पानी लिएर मलाई जुन मम्मीहरूले होइन, अब त्यत्रो म सबैजनाले गरेर दिनुभएको छ, मैले विश्वास नगर्ने त कुरै आउँदैन।
तर दिनहरू बित्दै गए, गहिरो घाउ भरिँदै गयो, तर उनले पीड़ा भुल्न सकेकै छैनन्। न्यायका लागि प्रयास गर्ने जानकारी दिइन्।
समाजमा भावना भन्दा यान्त्रिकता बलियो हुँदै गएको हो वा विषय अझै उल्झनपूर्ण छ। कसैको मनभित्र कोही पनि पस्न सक्दैन, कसैको नियत हेर्दैमा थाहा हुन्न, तर यस्तो घटना पनि हुँदो रहेछ। यो घटनाले जो कोही पत्नी आफ्ना पतिबाट सतर्क पनि हुन सक्लान्, विश्वास जसले पनि तोड्न सक्दा रहेछन्। तर पनि हामी भन्छौं, विश्वास सबैमा गरौं, सतर्क सबैबाट बनाऊ। दर्शकवृन्द, सामाजिक विकृतिका विरुद्ध निर्मम प्रहार, सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी तपाईसँगको सहकार्यका लागि हरदम तयार छ। तपाईको सानो सूचना समाज परिवर्तनका लागि साँचो बन्न सक्छ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह वा प्रतिक्रिया भए htvnews0010@gmail.com वा primestory@himalayatv.com मा पठाउन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।